बालेन शाह प्रधानमन्त्री हुनुको विकल्प छैन, अब कि बार बालेन सरकार भनेर आएको छ र उनीहरूले काम नगर्नुको पनि छुट छैन, सुधार नगर्नुको पनि छुट छैन।
विकल्पै छैन।
सहमति हुँदैखेरि अब बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउने र रवि लामिछाने पार्टी सभापति हुने भनेर रासोपाले भोलि संसदीय दलको नेता नियुक्त गर्न साथ त्यो पत्र राष्ट्रपति कहाँ लगेपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था हो। आतङ्ककारी गतिविधिको रूपमा चित्रित गरेको थियो, विदेशी लुसिफर भने कसैले, कसैले चाहिँ सहकारी ठग भने होइन रासोपाका अध्यक्षलाई।
हो हो
कुनै न कुनै रूपमा अब रासोपालाई ड्यामेज गर्ने उनीहरूले हर तर्कको प्रयास गरे, असफल भयो। बालेनको नाम सुन्दै त्यो कर्मचारी वर्गमा भ्रष्टाचार आदि रोकिन्छ। दलका होइन क्रियाकलापको कारण आज राजनीतिक संस्कारै फेरियो भन्छु म। किनभने हेर्नुहोस्, नेता कार्यकर्ता नभएको रासोपाले दुई तिहाई ल्यायो।
हो, सङ्गठन नभएको।
जब काङ्ग्रेस एमाले माओवादी मिलेर चुनाव उठ्दा पनि ठुलो दल र कुन दल मिल्ने भनेर हिँड्नु पर्यो। प्रचण्ड जितेर आएर पनि हार्या जस्तो, हेर्नुहोस् त, जितिया जुलुसमा प्रचण्डको अनुहार, त्यो चाहिँ मलामी जान लाए जस्तो अनुहार। काङ्ग्रेस एमाले माओवादी बार बार हेर्नुहोस्, यो 10 वर्ष होइन शासन सत्ता सञ्चालन गर्दा आफ्ना मान्छे नियुक्ति गर्ने, कहिले कोसँग मिल्ने, कहिले कोसँग मिल्ने, काङ्ग्रेस कम्युनिस्टसँग मिल्ने, कम्युनिस्ट कम्युनिस्ट एकता टुट्ने, यी यावत कारणले गर्दा देश पनि अस्थिर भयो र अब भ्रष्टाचारको मामिला चाहिँ फेरि आफ्नालाई काखी च्याप्ने, अरूलाई मुद्दा चलाउने, त्यो चाहिँ अब बन्ने सरकारले आफ्नो र अर्को पक्षपात पनि गर्नु भएन। जनताको चाहना त्यो हो। एउटा प्रदेश संरचना बोझिलो छ, यसलाई चाहिँ अब संशोधन गरेर सङ्ख्या घटाउने अथवा अब हामीले त खारेजै गर्नुपर्छ भनेर भनिराखेका हो। भोलि चाहिँ एमाले काङ्ग्रेस सडकमा केही विरोध गर्न आयो भने गोली हानिदियो भने के हुन्छ त? गोली हानेर मार्ने अधिकार सरकारलाई छैन।
कञ्चनजी स्वागत छ त टिभी।
हजुर, धन्यवाद, नमस्कार।
अब अहिले मत 81 को आम निर्वाचन पछिको मत गणना समानुपातिको पनि अन्तिम आइसकेको छ र जसमा राष्ट्रिय स्वतन्त्र पार्टी जसमा त्यहाँ पनि 60 सिट आउने सम्भावना देखिसकेको छ। त्यो सँगै हेर्ने हो भने करिब 2/3 पुगेकै अवस्था छ र यसले यो इतिहासमा एउटा गणतन्त्र आएपछि कुरा दोस्रो यो इतिहास होला सायद, यो लहर त पहिले होला सायद। यो इतिहास रचिरहेको छ जबकि बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछन् यो इतिहासले र यो मतदानले जनताले दिएको साथ हेर्ने हो भने तपाईँ एउटा कानुन कर्मी पनि हुनुहुन्छ र एउटा चाहिँ नि पहिलेदेखि बोलिराख्नुहुन्छ राजनीतिक विश्लेषणको आधारमा। भनिदिनुहोस् त, बालेन शाह प्रधानमन्त्री हुने जस्तै कानुनी आधारहरू सजिलो वे छ अथवा छैन? बाहिर अहिले विभिन्न किसिमका कुरा पनि आइरहेछन्, बालेनै प्रधानमन्त्री नहुने पो हुन् कि, संसदीय नेता कसरी बनाउने अथवा चाहिँ भित्र गुट उपगुट भएर यसलाई समस्या पार्ने पो हो कि भन्ने कुरा छ। तर बालेनको फिगरले यो अवस्था आएको भन्ने सबैलाई पनि थाहा छ, मधेसदेखि किर्तिपुरसम्म हेर्दा कस्ता कस्ता कानुनी आधारले बालेन शाह प्रधानमन्त्री हुँदैछन् भन्नुहोस् त?
हेर्नु, सर्वप्रथम अहिलेको निर्वाचनले चाहिँ यो राजनीतिक दल र कार्यकर्तालाई भएर चुनाव जितिँदो रहन्छ भनेर एउटा कार्यकर्तालाई संरक्षण गर्नुपर्छ भन्ने परिभाषै फेरिदिएको छ। किनभने रासोपाको त्यत्रो कार्यकर्ता नहुँदा नहुँदै जसरी उसले दुई तिहाई ल्यायो, हाम्रा लाखौँ कार्यकर्ता छन् भने काङ्ग्रेस एमाले माओवादी बढारिए। यसले गर्दा चाहिँ पूर्णकालीन कार्यकर्ता पार्टीमा पाल्नु, तिनीहरूलाई चाहिँ अब लिएर हिँड्नु, त्यसको घेरामा बस्नु प्रत्युत्पादक हुँदो रहेछ भन्ने एउटा परिभाषा गरिदिएको छ। त्यो चाहिँ रासोपामा हुँदैन र हुनु हुँदैन भन्ने हामीले भनिराखेका छौँ। अब रह्यो बालेन शाह प्रधानमन्त्री हुने कि नहुने भन्दा अहिले बालेन शाह प्रधानमन्त्री हुनुको विकल्प छैन।
विकल्पै छैन।
पहिलो सुन्नुहोस्, एउटा म आधार दिन्छु। अब कि बार बालेन सरकार भनेर नारा ल्याएको छ र प्रधानमन्त्रीको रूपमा घोषणा गरेर गएको छ पार्टीले, जनमत पनि त्यही अनुसार आएको छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ।
जनताको जनमत पनि
दोस्रो, अब त्यो सहमति हुँदैखेरि अब बालेनलाई चाहिँ प्रधानमन्त्री बनाउने र रवि लामिछाने पार्टी सभापति हुने भनेर सहमति भएको छ। अब कानुनी आधार हेर्नुहुन्छ भने हेर्नुहोस्, संविधानको धारा 76 को 1 अनुसारको सरकार बन्ने अवस्था अहिले छ। त्यो सरकार भने चाहिँ रासोपाले भोलि संसदीय दलको नेता नियुक्त गर्न साथ त्यो पत्र राष्ट्रपति कहाँ लगेपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था हो। अब यसमा के छ भन्दा फेरि अब 30 दिनभित्र विश्वासको मत पनि लिनु परेन। यो चाहिँ संवैधानिक प्रक्रिया अन्तर्गत 76(1) को हो। प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्र विश्वासको मत लिनु परेन र संविधानको धारा 103 अनुसार चाहिँ फेरि उसलाई चाहिँ 2 वर्षभित्र महाअभियोग पनि ल्याउन पाइएन। अब पार्टी विभाजन भए मात्रै विश्वासको मत दिने अवस्था हुने हो र त्यो अवस्था देखिन्न। किनभने अब रवि लामिछानेलाई पनि काङ्ग्रेस एमाले जस्ता पार्टीले अब सहकारी ठगी मुद्दा लाए, त्यो छानबिन समिति बनाएर र रवि लामिछानेलाई प्रतिशोध भयो भनेर हामीले पनि बोल्यौँ। त्यो आधारमा आम जनताले पनि रवि लामिछानेलाई राजनीतिक प्रतिशोध मात्रै भयो, अरू काङ्ग्रेस एमालेकोलाई मुद्दा चलेन, उनीहरूले छुट पाए भन्ने आधारमा एउटा महिलाहरूको ठुलो समूह त्यो रवि लामिछानेलाई चाहिँ भोट दिनेमा थियो।
हो
अनि जेनजी आन्दोलनपछि जसरी केपी ओली, महेश बस्नेतहरूका अभिव्यक्ति आयो र एमाले त्यो आन्दोलनलाई चाहिँ एउटा हत्या हिंसाको कुरा छोडेर आतङ्ककारी गतिविधिको रूपमा चित्रित गरेको थियो। विदेशी लुसिफर भने कसैले, कसैले चाहिँ सहकारी ठग भने होइन रास्वपाका अध्यक्षलाई।
हो हो
यो गर्दा चाहिँ कुनै न कुनै रूपमा अब रास्वपालाई ड्यामेज गर्ने उनीहरूले हर तर्कको प्रयास गरे, असफल भयो। त्यसकारण चाहिँ अब अहिले रवि लामिछानेले पनि विभिन्न ठाउँमा धोका पाएको, आफूमाथि मुद्दा छ, अहिले पनि खतरै त काहीँ काहीँ छ नि होइन।
छ।
त्यसकारण अब बालेन शाहलाई प्रधानमन्त्री नबनाउनु भने चाहिँ एउटा जनमतलाई पनि अपमान गर्नुहुन्छ। अर्को त्यहाँ फेरि पुरानै दलको रवैया, धोकाधडीको राजनीति हुन्छ, त्यो अवस्था गर्छन् भन्ने चाहिँ मलाई किञ्चित विश्वास भरोसा छैन। त्यसकारण अबको प्रधानमन्त्री चाहिँ रवि लामिछानेले संसदीय दलको नेता गरेर बालेन शाह नै हो, त्यसमा कुनै दुईमत दुविधा राख्नुपर्ने अवस्था छैन।
तर संसदीयको नेता भएका छैनन् त्यहाँ,
त्यो त राष्ट्रपाले बनाउँछ नि, अब बनाउँछ होइन होइन त्यो होइन हुँदैन।
बनाउँछ नि, सफल हुन्छ, त्यहाँभित्र गुट उपगुट भएर समस्या हुने हो कि?
त्यस्तो गर्न थाल्यो भने त हेर्नुहोस् यिनीहरू र पुरानो राजनीतिक दलमा के फरक भयो। अनि अर्को अहिले बालेनको कार्यशैली, बालेनको चाहिँ एउटा तौर तरिका चाहिँ के छ भन्दा बालेनको नाम सुन्दै त्यो कर्मचारी वर्गमा भ्रष्टाचार आदि रोकिन्छ र बालेन त्यस्ता जो पाए मान्छेलाई भेट्दा पनि भेट्दैनन् र उनले चाहिँ अब कुनै राजनीतिक कार्यकर्ता भोलि राष्ट्र भयो भने कतिपय व्यक्तिले बालेनसँग भेटेर काम लिन्छु, सोर्स लाउँछु भन्नु पर्दैन। र हेर्नुहोस्, पहिलो मन्त्री परिषदको बैठकले साना साना कुरामा सुधार गर्ने महत्त्वपूर्ण निर्णय गर्छ, त्यसमा सिङ्गो रास्वपा एकबद्ध भएर जान्छ भन्ने चाहिँ मलाई विश्वास छ।
होइन, त्यो विषय तपाईँले जस्तै पहिलेदेखि नै राजसभा अथवा रवि लामिछानेप्रति एउटा कानुनको हिसाबले पनि तपाईँले एउटा साथ दिँदै आउनु भएको हो। अब यत्रो जनमत लिएर जुन जनताले यति धेरै साथ दिएर आशा र विश्वास गरेको छ, जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा हेर्ने हो भने छिमेकी राष्ट्र भारतबाट पनि प्रधानमन्त्री स्वयं आफूले फोन गरेर बधाई तथा शुभकामना र यसको लागि शान्ति र सुव्यवस्था र सुसंस्कृत राजनीति र नेपाललाई एउटा समृद्धिको बाटोमा पुर्याउनलाई हामी अथवा म भारतबाट पुरा सहयोग हुन्छ भन्ने कुरा बाहिर आएको छ। अब सबैतिर एउटा साथ पाइरहेछ होइन यो अवस्थामा, अथवा कुनै कन्फ्युजन केही मानिन्छ मानिँदैन?
हेर्नु, सबभन्दा ठुलो साथ त जनताबाट पाएको छ होइन। अब मेरा लाखौँ कार्यकर्ता छन्, हाम्रो फलानु फलानु पकड क्षेत्र भन्ने होइन, र हामी गठबन्धन गरेर फेरि हामी नै आउँछौँ होइन। एमाले, माओवादी, काङ्ग्रेसको त्यो दबदबालाई त आज उयो त्यहाँ भनाइ छ नि, कहिलेकाहीँ आउँछ नि सामाजिक सञ्जालमा, जनताले गठबन्धन गरेर हराइसके। किनभने हामीले जस्तो बोल्थ्यौँ आम जनताको धारणा त त्यही रहेछ। काङ्ग्रेस, एमाले, माओवादी बार बार हेर्नुहोस् यो 10 वर्ष होइन शासन सत्ता सञ्चालन गर्दा आफ्ना मान्छे नियुक्ति गर्ने, कहिले कोसँग मिल्ने, कहिले कोसँग मिल्ने, काङ्ग्रेस कम्युनिस्टसँग मिल्ने, कम्युनिस्ट कम्युनिस्ट एकता टुट्ने, यी यावत कारणले गर्दा देश पनि अस्थिर भयो र अब भ्रष्टाचारको मामिला चाहिँ फेरि आफ्नालाई काखी च्याप्ने, अरूलाई मुद्दा चलाउने, त्यो चाहिँ अब बन्ने सरकारले आफ्नो र अर्को पक्षपात पनि गर्नु भएन, जनताको चाहना त्यो हो एउटा। अर्को कुरा चाहिँ सुशासनको पाटो र भ्रष्टाचारको पाटोमा निर्मम भएर हिँड्नु पर्यो। जेनजी आन्दोलनको प्रतिवेदन लिएर त्यहाँ दोषीलाई कारवाही गर्नु पर्यो। अनि अर्को साना साना सुधार जस्तो भ्रष्टाचार हुने अड्डाहरूमा होइन अनलाइनबाट त्यो सेवाहरू गर्ने र त्यहाँ चाहिँ हेर्नु सबभन्दा ठुलो चाहिँ मुहान सङ्लो भयो भने पानी सङ्लो हुन्छ भन्छौँ नि। प्रधानमन्त्री अथवा पार्टीले कुनै पनि ठेकदार, कुनै पनि इन्ट्रेस्टेड ग्रुपहरूलाई होइन, कुनै पनि आफ्ना कार्यकर्तालाई त्यहाँ काम दिएन, तिनीहरूको प्रभाव भएन, तिनीहरूको चङ्गुलमा मात्रै गएन भने जस्तो अहिले राष्ट्रपार्टी कार्यकर्ता नहुँदै चाहिँ चुनाव जितेको छ, त्यस्तै त्यहाँ चाहिँ हेर्दा हेर्दै भ्रष्टाचार चाहिँ 75-80% निर्मूल हुन्छ।
यो कुरा चाहिँ वास्तविक हो।
किनभने कार्यकर्ता त्यहाँ जान लागेन, राजनीतिक सोर्स भएन भने त्यो काम एउटा प्रक्रियाबाट हुन्छ। अनि त्यहाँ चाहिँ हेर्नुहोस् ठेकेदार बिचौलियाहरूलाई पक्ष पोषण भएन, सरकार निर्मम ढङ्गले गयो भने त मैले त के भनिरहेको छु भने एउटा टोली परिचालन गरेर भ्रष्टाचार हुने अड्डाहरू होइन अथवा त्यस्ता निकायमा त्यसलाई चाहिँ एउटा टास्क फोर्सको रूपमा होइन, टास्क फोर्सको रूपमा लगेर त्यसलाई चाहिँ परिचालन गर्नुपर्छ। त्यो निर्णय चाहिँ गर्नुपर्छ पहिला मन्त्री परिषदले। त्यो कानुनमा अथवा कुनैमा त्यो अप्ठ्यारो छ भने फुकाएर त्यो एउटा टोली मात्रै परिचालन गर्यो, अख्तियार मार्फत गर्यो होइन। किनभने अब हेर्नुहोस् ताजा जनमत दुई तिहाई जनमत आएपछि अब हरेक संवैधानिक अङ्गले पनि यो सरकारको निर्णयहरू मान्न पर्नेको विकल्प छैन, किनभने एउटा जनादेश प्राप्त सरकार भयो होइन, ताजा जनादेशबाट आएको। अर्को कुरो बालेन रवि लामिछाने जसरी पुराना दलको खिलाफमा सुशासनका नारा, भ्रष्टाचार, बेसङ्गति, विथिति अन्त्य गर्छौँ भनेर आएका छन्, त्यसलाई चाहिँ अब ब्युरोक्रेसीले पनि साथ दिनुको विकल्प छैन। अर्को कुरा चाहिँ तपाईँलाई के छ भन्दा सुरुमा अब बालेन शाहकै नामको कारण पनि अब जस्तो महानगरपालिकाको त्यहाँ एकजना प्रशासकीय अधिकृतसँगको विवादको कारण धेरै कर्मचारी त इमान्दार भएर काम गर्नुपर्छ भन्ने मनस्थिति, मेन्टालिटी नै बनाएर आउँछ। र त्योतर्फ चाहिँ हेर्नुहोस् बालेन शाह सफल हुने पनि देख्छु म, किनभने बालेन शाहले चाहिँ भ्रष्टाचार गर्ने कुरामा हेर्नुहोस् यत्रो वर्ष महानगरपालिका त्यो 3 वर्ष चलाउँदा कुनै एउटा कुरा आएन, जबकि राजनीतिक दल चाहिँ उनीहरूलाई गाँजा खाने र लुसिफर भनेर खोजेर हिँडे होइन। रवि लामिछानेमाथि पनि यो एउटा पुरानो सहकारी ठगी प्रकरणको जसरी चाहिँ मुद्दा चलाइयो, त्यो बाहेक अरू कुनै पदमा हुँदा त्यो कुरा आएन। त्यसकारण अब अहिलेको अन्तिम आशा भरोसा भनेर चाहिँ जनतालाई बालेन रविहरू अझ विशेष गरी बालेनमाथि भएको भएर त्यो तराईदेखि हेर्नु सबैतिर अब कि बार बालेन सरकार भनेर आएको छ र उनीहरूले काम नगर्नुको पनि छुट छैन, सुधार नगर्नुको पनि छुट छैन। र अब अहिलेको चाहिँ यो सरकार बनिसकेपछि पहिलो मन्त्री परिषद बैठकबाटै जनतालाई अनुभूत हुने गरी केही सुधारका कुराहरू ल्याउँछ भन्ने पनि मलाई लाग्छ। र त्यसका पछि दीर्घकालीन योजना बनाएर यसले शिक्षा, स्वास्थ्य होइन सबैमा आमूल परिवर्तन गर्नुपर्छ। र हेर्नुहोस् अब स्वास्थ्यमा चाहिँ प्राइभेट हस्पिटलहरूलाई शुल्क घटाउन सरकारले अनुदान दिएर हुन्छ कि फेसिलिटिज गरेर हुन्छ, त्यो शुल्कहरू मात्रै घटायो भने यहाँ प्राइभेट हस्पिटलमा बिरामी छैन, उनीहरूले महँगो शुल्क लिएका छन् होइन। सरकारी हस्पिटलमा बिरामीको चाप छ, त्यहाँ केही शुल्क बढाएर गुणस्तरीय सेवा दिने सरकारीमा, प्राइभेटमा चाहिँ शुल्क घटाएर त्यहाँ चाहिँ अलिकति फेसिलिटेट गर्ने हो भने स्वास्थ्य समानता हुन्छ। शिक्षामा त्यस्तै छ होइन, निजी र सरकारीको विभेदता छ, त्यहाँ सरकारले अलिकति सहजीकरण गरिदियो भने त्यो समान स्तरमा आयो भने त्यहाँ विभेद हुँदैन। अनि अर्को हेर्नुहोस् कर नीतिमा ठुलालाई कर छुट दिने, सानालाई चाहिँ होइन करको दायरामा ल्याउने र राष्ट्रले चाहिँ धेरै कर लिएको छ नि, त्यो धेरै लिने करलाई चाहिँ घटाएर सबै व्यक्तिले चाहिँ राज्यलाई कर तिर्नुपर्छ भन्ने, त्यसको लागि चाहिँ सिस्टममा लानु पर्यो। हरेक अब ट्राफिक व्यवस्थापनदेखि लिएर हरेक कार्यालय चाहिँ व्यवस्थापन सिस्टममा लानु पर्यो। त्यसको लागि लङ टर्म भिजन बनाएर सुरु गर्न सक्छ सरकारले। त्यसमा अब बालेन प्रधानमन्त्री नहुने होइन, यस्ता काम नगर्ने भन्ने कुरा अहिले हामीले त्यो सोच्न पनि हुन्न, त्यो अनुसार सल्लाह सुझाव पनि हामीले दिनुपर्छ। र उनीहरूले गलत गरे भने फेरि उनीहरूको अभिगत पनि होइन, 64 सालमा जसरी माओवादी ठुलो दल भएर आएर अहिले चाहिँ खोज्नुपर्ने अवस्थामा आयो, त्यो अवस्था चाँडै पुग्छ, त्यो कुरा उनीहरूले बुझ्नुपर्छ। र त्यसरी जाने छुट जनताले दिँदा पनि दिँदैन। र राजनीतिक दलहरू चाहिँ हेर्नुहोस् हरेक उ गरे रासोपाको भोट छैन भने यिनीहरूले जित्दैनन् भने पूर्व प्रधानमन्त्रीले त रासोपाले 7 सिट ल्याउँछ, 1 2 3 4 5, एउटा हातले पुगेन, 6 7 भनेर खिसी टिहुरी गर्नुभयो।
हो।
आज त्यो हालतमा आफू पुगे, त्यस कारण घमण्ड टिक्दो रहन्छ भन्ने कुरा बुझ्नु पर्यो होइन। अब प्रचण्डले खेलाइ खेलाइ चाहिँ काङ्ग्रेस एमाले माओवादीमा सरकारमा जाँदा आफ्नो धरातल भाँसियो होइन। आज प्रचण्ड जितेर आएर पनि हारे जस्तो हेर्नुहोस् त, जित्या जुलुसमा प्रचण्डको अनुहार त्यो चाहिँ मलामी जान लाए जस्तो अनुहार छ विजय जुलुसमा होइन। त्यो भने के भने छोरी जिताउन सकेनन् प्रचण्डले त्यत्रो। अनि अर्को एउटा चाहिँ राष्ट्रको सम्पत्ति लगेर आफ्नो एउटा ठाउँमा मात्रै केन्द्रित बनाएर भ्यू टावर बनाएर भोट आउँदो रहेछ भन्ने कुरा हामीले विकास गऱ्यौँ भन्ने नेताहरूले राम्रोसँग बुझे। यसले त एउटा पाठ दिएछ। अनि हेर्नुहोस् होल टाइमर कार्यकर्ता जो राजनीतिक दलका सक्रिय कार्यकर्ता जो राजनीतिक दलका नेताको गलत क्रियाकलाप पनि थपडी बजाएर हिँड्थे, अब तिनका चाहिँ होल टाइमर काम चाहिँ सिद्धियो।
सक्रिय कार्यकर्ता।
5 वर्षलाई काङ्ग्रेस एमालेका कार्यकर्ताहरू नेताका पछाडि लाग्ने, ठेक्कापट्टा मिलाइदेऊ भन्ने होइन, त्यो सिद्धियो। र यसलाई चाहिँ स्थानीय तहबाट पनि बजेट अब जसरी अब बन्छ त्यसपछि यसलाई परिचालन गरेर सिधै जनताबाट जाने होइन, काम गर्ने परिपाटी विकास गर्न सक्यो भने। तर अर्को चाहिँ यसलाई अब प्रदेश संरचना बोझिलो छ, यसलाई चाहिँ अब संशोधन गरेर सङ्ख्या घटाउने अथवा अब हामीले त खारेजै गर्नुपर्छ भनेर भनिराखेका हो होइन। त्यो गरेर शासकीय स्वरूप त ल हेर्नुहोस् 2/3 दिएपछि प्रत्यक्ष कार्यकारी जस्तै भइहाल्यो। प्रधानमन्त्रीको नाम लिएर गएपछि पार्टीले बेइमान गरेन होइन, पार्टीले त्यसलाई चाहिँ अब कार्यान्वयन गर्यो भने त उसले 5 वर्षै काम गर्नेमा विवादै रहेन र त्यसको परिणाम दिनुपर्छ।
हो,
र बालेनले चाहिँ अब कसैका कुरा नसुनेर त्यो काम गर्दा कुनै प्रक्रिया विपरीत गर्यो भने पार्टी सभापतिले होइन त्यहाँ बोलाउने, सम्झाउने, अङ्कुश लाउने ठाउँ छ। किनभने बालेन हिजो मेयर जस्तो एकलौटी काम गर्न पाउने होइन, त्यहाँ पार्टीको र प्रधानमन्त्रीको कम्बिनेसनमा काम गर्नुपर्छ। त्यसकारण अब दुईजनाको केमिस्ट्री होइन, अब सुरुमा त नमिले जस्तो दुईतिर फर्किया जस्तो थियो, दुवैजना जसरी आएर एउटा चाहिँ प्रचण्डले भने जस्तो एउटा फ्युजन जसरी निक्ल्यो, जनताले 2/3 दिए, त्यो चाहिँ जिम्मेवारी मात्रै दिए होइन, यो भारी बोकाइदिए पनि हो र यो जिम्मेवारी चाहिँ पुरा गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो गर्नेतर्फ सबै जनताले पनि सहयोग गर्छन् र अब त्यो तर्फको कार्यदिशा बनाएर सुधारका कुराहरू ल्याएर होइन भ्रष्टाचारमा चाहिँ कसै पनि आफ्नो र अर्को नभनी कारबाही गरेर र अब पछि यो तपाईँको हेर्नुहोस् 46 सालदेखिका भ्रष्टाचारका फाइलहरू खोल्नु पर्यो। अब संविधानको धारा 284 को जुन संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ त्यहाँ बाधा भयो भने अब यो सरकारले त हेर्नुहोस् 2/3 सरकार हो, उसले संशोधन गर्न पनि सक्छ होइन। र संविधानको धारा 274 को चाहिँ अब मूलभूत कुरा चाहिँ अब सार्वसत्ता नेपाली जनतामा निहित, भौगोलिक अखण्डता, स्वाधीनता यस्ता कुरा बाहेक अरू उसले संसद के अरे संविधान संशोधन गर्न पनि सक्छ होइन। अब राष्ट्रिय सहमति बनाउने कुरा पनि अब राष्ट्रपति ठुलो दल भएको हिसाबले अरू दललाई उसले चाहिँ समन्वय सल्लाह गर्नुपर्छ, त्यो गर्छ।
होइन, ती गरिराख्दाखेरि नि जेनजीको मर्म र भावना हेर्ने हो भने उसले सुशासन चाहेको कुरा थियो। सुशासनको कुरा गरिराख्दाखेरि जुन 23-24 गतिको घटनामा त्यो हिजोको विध्वंस भयो, अघिल्लो दिन मान्छे मरे, भोलिपल्ट त्यस्तो भयो, त्यसको अनुसन्धान गर्न आयोग बन्यो गौरी कार्की र त्यसको प्रतिवेदन पनि हिजो प्रधानमन्त्री समक्ष बुझाइयो। त्यसमा गौरी कार्की आफैले भन्नुभएको छ, अर्का विज्ञ शर्मा आफैले भन्नुभएको छ, त्यो दिन भएका घटनामा गोली हान्ने, गोली हान्ने लगाउन र नरोक्ने सम्पूर्ण तह तबकामा पदमा बसेका व्यक्तिहरूलाई फौजदारी अभियोगै लगाउनु पर्छ, त लगाइन्छ, पहिलाको जस्तो आयोग हुँदैन, वास्तवमै जान्छ, रोकाउनुहोस् भन्ने कुराले गर्दा अलिकति संशय छ। तपाईँ कानुनको विद्यार्थी भएको नाताले भन्नुहोस् त, कस्तो कस्तो किसिममा कारवाही कस्ता कस्ता हुन सक्छ त्यो दिनको यो आयोगले ल्याएको प्रतिवेदन अनुसार
हेर्नुहोस्, सबभन्दा आयोगको प्रतिवेदन चाहिँ एउटा छानबिन गर्नको लागि एउटा आधार हो, मुद्दा चलाउनको लागि आधार हो। त्यो आधारमा अब छानबिन आयोगको प्रतिवेदनले जे निर्धारण गरेको छ त्यो अनुसारको अभियोगहरू होइन प्रहरीले त्यसले चाहिँ अभियोग लाउन सक्छ र अदालत लगेर मुद्दा चलाउन सक्छ। अब मुद्दाबाट दोषी ठहर हुने नहुने कुरा फेरि त्यो अदालतले निर्धारण गर्ने कुरा हो। कसैलाई पनि सजाय दिने कुरा र कसैका सम्पत्ति जाने, कसैलाई थुन्ने कुरा चाहिँ अदालत बाहेक चाहिँ अरू गर्न मिल्दैन। त्यस कारण यो अदालतमा जाने कुरा त विवादै छैन, यसमा मुद्दा चलाउनु पर्छ होइन। अब फौजदारी अभियोगमा अब पक्राउ गरेर मुद्दा चलाउनु पर्छ भने पक्राउ गरेर पर्यो होइन। त्यो अब आयोगले दिया दिशा अनुसार चाहिँ सरकारले अनुसन्धान अगाडि बढाउनु पर्छ र त्यो बढाउँछ भन्ने पनि मलाई विश्वास छ, बढाउन सक्छ।
बनाउन सक्छ?
किनभने त्यो त एउटा वैधानिक चाहिँ एउटा छानबिनबाट आएको प्रतिवेदन कार्यान्वयन गर्ने हो। हिजो अनुमानको भरमा जस्तो हामीले भन्यौँ प्रधानमन्त्री गृहमन्त्री दोषी हुनुपर्छ, राज्यले अत्याधिक बल प्रयोग गर्यो होइन, त्यो बल प्रयोग गर्न पाइँदैन भन्ने कुरा त अब आयोगको प्रतिवेदनले त त्यसलाई स्थापित पुष्टि गरिदियो होइन। अब अदालतले सजाय के निर्धारण गर्छ, के दिन्छ, त्यो अदालती पाटो भयो। तर यसलाई सरकारले कार्यान्वयन लान खुट्टा कमाउने छुट चाहिँ छैन। फेरि हेर्नुहोस्, यो जेनजी आन्दोलनमा चाहिँ जति कुरा गरे पनि अहिलेको सरकार बन्नेवाला होइन रवि लामिछाने अथवा बालेन, अब बालेनलाई त यसको चाहिँ जेनजीले अपनत्व लिनै भनेको थियो। उहाँ चाहिँ महानगरपालिकाको मेयर भएर बस्नुभयो, अपनत्व लिनु भएन। तर अब चाहिँ यो कार्यान्वयन गर्नेमा चाहिँ जेनजीको पक्षको पनि त्यहाँ सहभागिता छ होइन, त्यसको आधारमा जनमत दिएका छन्। त्यस कारण यो कार्यान्वयन नगर्ने खुट्टा कमाउने छुट चाहिँ अहिलेको अब बन्ने सरकारलाई छैन। अब अहिलेको सरकारले त्यो कार्यान्वयन गरेर गयो भने पनि त्यो उसले त्यो सक्छ होइन। अब जननिर्वाचित सरकार आइछ भने उसले कार्यान्वयन गर्न खोज्यो भने अब बन्ने 2/3 जननिर्वाचित सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ। यो मल्लिका आयोग, लाल आयोगका प्रतिवेदन थन्काएर राख्नु हुँदैन। त्यसमा
होइन, जस्तै त्यो 23-24 घटनामा जस्तै भनिन्छ आरोप छ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँकै निर्देशनमा, अथवा प्रहरी प्रमुख खापुङको कुरा उहाँले छुट्टै बयान पनि दिनुभयो, उहाँले आफ्ना कुरा पनि राख्नुभयो। फिल्डमा खटिएका प्रहरी कमान्डरहरूको कुरा होला, प्रहरी सिपाहीकै होला त्यो बेला, यस्ता यस्ता कुरामा छानबिन गर्नुपर्ने अवस्था गृहमन्त्री रमेश लेखकको कुरा छ। त्यो कुरामा त्यस्ता व्यक्तिहरूलाई फौजदारी अभियोग लाग्न सक्छ अथवा अरू कहाँ कहाँ छुन सक्छ यसले?
होइन, आयोगले निर्धारण गरेर दिया कुरामा अब चाहिँ अभियोग लाग्न सक्छ, त्यो लाग्न सक्दैन भन्ने होइन। त्यसमा दोषी निर्कुल हुन्छ हुँदैन पछि अदालतको कुरा भयो र त्यतातर्फ जान पनि पर्छ, किनभने नत्र त यस्ता आयोग बनाएर प्रतिवेदन ल्याउनुको कुनै अर्थ भएन। र हेर्नुहोस्, यो सरकारले पनि भोलि चाहिँ एमाले काङ्ग्रेस सडकमा केही विरोध गर्न आयो भने गोली हानिदियो भने के हुन्छ त? गोली हानेर मार्ने अधिकार सरकारलाई छैन। त्यहाँ चाहिँ अत्याधिक बल प्रयोग गरे देखियो भने त्यो अनुसारको हरेक राष्ट्रमा त्यो सजाय भएका राष्ट्र प्रमुखहरू जेल गएका उदाहरण छन् होइन। त्यसले एउटा सुशासन कायम हुन्छ र मानवाधिकारको उल्लङ्घन हुने घटनाहरू रोकिन्छ। अब सरकारले चाहिँ जे पनि गर्न पाउने भन्ने हुँदैन र निहत्था व्यक्तिमाथि, अबोध बालबालिका स्कुले ड्रेसमा रहेकामाथि बल प्रयोग गर्नु भने त्यो राज्य शक्तिको दुरुपयोग हो। त्यसकारण आयोगले निर्धारण गरेका कुरातर्फ चाहिँ अब यो जननिर्वाचित सरकार, फेरि जेनजी समर्थित सरकार होइन, र उनीहरूले चाहिँ हेर्नुहोस् एमाले काङ्ग्रेसले जित्यो भए त यी जेनजीलाई 24 गतेको घटनाको कारण चाहिँ आतङ्ककारीको रूपमा मुद्दा चलाउँथे होइन। आयोगले प्रतिवेदन चाहिँ नदिँदा पनि अथवा उनीहरूलाई दोषी देखाएर तत्कालीन गृहमन्त्री, प्रहरी प्रमुख, प्रधानमन्त्रीलाई दोषी देखाएर प्रतिवेदन दियो भने कार्यान्वयन गर्दैन थिए। अनि जेनजी पक्षलाई चाहिँ उनीहरूले कारवाही समाति समाति गर्थे भने अब यो अहिले प्रतिवेदन कार्यान्वयन नगर्नु भने त त्यो जेनजीहरूको भावनामाथि खेलबाड हुन्छ। त्यस कारण यो कार्यान्वयन गर्छ सरकारले, गर्नुपर्छ।
गर्नुपर्छ, मतलब खुट्टा कमाउने ठाउँ छ कि छैन?
है, छैन छैन, किनभने यो त हेर्नुहोस् कानुनी रूपमा एउटा आधार भइसकेपछि सरकार भने त अब राष्ट्रको ल एन्ड अर्डरलाई मेन्टेनमा राख्ने अङ्ग हो होइन।
प्रमुख अङ्ग हो,
अब उसले त्यो नगर्ने भन्ने, गर्न नसक्ने भन्ने कुरा हुँदैन, किनभने फेरि जनमत पनि यो सरकारप्रति छ। भर्खर ताजा जनादेश लिएर आएको छ। अब यसलाई चाहिँ विदेशी डिजाइन, लुसिफर भन्नेहरूलाई त जनताले जवाफ दिइसकेका छन्। अब यो कुनै विदेशी जनता आएर भोट हाले होइन, नेपाली नागरिकले चाहेपछि सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेर के भने त संविधानमा, त्यो भने त जनताले चाह्यो भने जे पनि हुन्छ होइन। त्यसकारण अब यो यसमा कुनै शङ्का गर्नुपर्ने, कार्यान्वयन नगर्ने हो भने त विगतका सरकार र यो सरकारमा जनताले कुनै आश भरोसा गर्ने ठाउँ रहँदैन। त्यसकारण त्यता जान्छ भन्ने मलाई लाग्दैन।
अब एउटा कुरा, संविधान संशोधन कतिको आवश्यक छ, के के कुरामा देखिन्छ? तपाईँ एउटा कानुनको विद्यार्थी भएकोले भनिदिनुहोस् त, देशलाई समृद्धि पार्नको लागि।
होइन, सर्वप्रथम त हेर्नुहोस् जेनजीका माग सम्बोधन गर्ने हो होइन। देशलाई अब यही अहिले जस्तो चाहिँ एउटा 2/3 नजिकको सरकार सधैँ जनताले नदिन सक्छन्। त्यो भएन भने एउटा प्रत्यक्ष कार्यकारी जुन संविधानको धारा 74 को शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्ने माग उठिराखेको छ र त्यो संविधान अपरिवर्तनीय नै होइन, त्यो परिवर्तन गर्न सक्छ। दोस्रो, प्रदेश संरचना बोझिलो भयो भनेर हामीले पनि कुरा उठाइराखेका छौँ र प्रदेश संरचनाको चाहिँ एउटा अब सकिन्छ भने यसलाई एकदम खारेजै गर्नुपर्छ भन्ने कुरा जोरदार उठिराखेको हो। तर यसमा राष्ट्रिय सहमति पनि चाहिन्छ, किनभने विवाद उठ्ने गरी गर्नु भएन भने यसको चाहिँ सङ्ख्या एकदम घटाएर यसलाई अधिकार दिने होइन तर्फ गर्नु पर्यो। अब अर्को चाहिँ संविधानको धारा 284 को संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ। त्यहाँ अहिले पनि हेर्नुहोस्, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता होइन र प्रधान न्यायाधीश हुँदा अहिले पनि अब त्यो काम गर्न असहज भयो भने त्यसलाई पनि संशोधन गर्नुपर्ने छ, किनभने त्यहाँ चाहिँ त्यसको काम गर्नलाई चाहिँ सबैको सहमति लिने कुराले गर्दा सरकारले भनौँ अहिले 2/3 ल्याए पनि उसले चाहेअनुसार काम गर्न सक्दैन एउटा। अब अरू चाहिँ के छ भन्दा संविधानका संशोधनहरूभन्दा पनि व्यवहारिक रूपमा जस्तो अख्तियारलाई सशक्त आयोगको रूपमा लाने, सम्पत्ति शुद्धिकरण आयोगलाई चाहिँ होइन सशक्त प्रभावकारी रूपमा लाने, 46 सालदेखिका जसरी पैसा जले, जसरी अकुत सम्पत्ति आर्जन गरे देखिन्छ तिनीहरूको सोर्स खोज्ने, त्यसलाई चाहिँ मुद्दा चलाउने प्रक्रियाबाट जाने। र अहिले त्यो जुन हरेक काण्ड तपाईँको टेरामक्सदेखि भनौँ गिरिबन्धुदेखि तपाईँको हरेक काण्ड आए, ती काण्डमाथि वैधानिक रूपमा छानबिन गरेर होइन त्यसको चाहिँ सत्य तथ्य पत्ता लगाएर त्यो कारबाहीको प्रक्रियामा लाने। दोषी छैनन् भने उन्मुक्ति पाउँछन्, दोषी छन् भने कारबाहीको दायरामा लाने। जनताले चाहेका पनि त्यही हो। त्यसले गर्दा के भन्छ, अब भ्रष्टाचार गर्ने मान्छे त्राइमाम हुन्छ, उसले कुनै त्यस्ता काण्डहरू घटाउन सक्दैन। र अब पहिलो त सरकारका सहभागी दलका नेता कार्यकर्ता होइन, अब कार्यकर्ता त यसका धेरै छैनन्, अब त्यो कार्यकर्ता लेभलमा यो पुग्या पनि छैन होइन। अब अहिले भएका नेताहरू जो चुनाव जितेर गएका छन् अथवा जो नजिक छन् तिनीहरूले पनि यस्ता गतिविधिमा संलग्न हुनु भएन, तिनीहरूकै काण्ड आउनु भएन। सिधै भन्दा अब कुनै पनि सरकारको काण्ड आउनु भएन। त्यस्तो काण्डका कुरा आयो भने त्यो सरकारबाट मन्त्रीहरूलाई हटाएर तुरन्त छानबिन गर्नु पर्यो। अनि विषय विज्ञ मन्त्रीहरूको कुरा खोजेको छ मान्छेले, जसले डेलिभरी दिन सक्छ, जसले त्यसमा सुधार गर्न सक्छ, त्यो खालका व्यक्ति नियुक्त गर्नु पर्यो। त्यहाँ आफू नजिकका होइन, बालेन नजिकका, रवि नजिकका भनेर त्यो नियुक्त हुनु भएन एउटा। अब यस्ता कुराले चाहिँ जनताको मन जित्छ। र अर्को चाहिँ प्रशासनिक सुधार र अब एउटा चाहिँ विभिन्न मन्त्रालय विभिन्न विभाग अन्तर्गत होइन निर्णय हुँदा चाहिँ एकद्वार प्रणाली अपनाएर निर्णय हुनु पर्यो। जस्तो अब एउटा जलविद्युतको लाइसेन्स लिनु पर्यो भने पर्यावरण वनदेखि होइन सबैतिर जान पर्ने झन्झटिलो, अनि यो विदेशी लगानी ल्याउनुको लागि पनि धेरै निकाय चार्न पर्ने, एउटा अर्थ मन्त्रालयले नै निर्णय गर्ने खालको एउटा व्यवस्था, नीतिगत व्यवस्थाहरू गर्नु पर्यो। र वैदेशिक लगानी ल्याउनुको लागि एउटा पहिलो शर्त एउटा स्थिर सरकार हुनु पर्यो, शान्ति सुव्यवस्था हुनु पर्यो। र अर्को कुरो चाहिँ धेरै दुःख दिने जुन नीति छ कर नीति, त्यसलाई पनि सहजीकरण गरिदिनु पर्यो। त्यस्तो भयो भने हेर्नुहोस्, हाम्रो त इन्भाइरोमेन्ट यस्तो प्रकृतिले दिएको छ, न यहाँ एकदम गर्मी हुन्छ न एकदम जाडो हुन्छ होइन, हरेक अवस्थामा यहाँ चाहिँ अब अरू नै परेन, तपाईँ इन्डिया र चाइनाका व्यक्तिहरू मात्रै आएर यहाँ व्यापार व्यवसाय गर्ने, यहाँ बस्ने वातावरण भयो भने देशले चाँडै फड्को मार्छ। अर्को जलविद्युतको होइन कुरामा, अब जस्तो तपाईँको पर्यटनको कुरामा, शिक्षा स्वास्थ्यको कुरामा नि अन्तर्राष्ट्रिय व्यक्तिहरू यहाँ आउने होइन, पढ्ने अध्ययन गर्ने, जस्तो अस्ट्रेलियामा अहिले भएको छ, त्यस्तो पूर्वाधार विकास गर्नेतर्फ दीर्घकालीन योजना बनाएर जानुपर्छ। र यो सरकारलाई काम नगर्ने छुट पनि छैन। र यो चाहिँ एउटा हेर्नुहोस्, युवा अब 35 वर्षीय प्रधानमन्त्री हुँदै हुनुहुन्छ होइन, 35 वर्षीय व्यक्तिमा जुन जोस हुन्छ त्यो जोस चाहिँ अब यहाँ देखिनुपर्छ। र अर्को चाहिँ ठुला राजनीतिक दलहरूको जुन विकृति विसङ्गति भएर आवाज उठाउने मान्छेहरू, त्यहाँ हामी जस्तै मान्छे सदनमा पुगेका छन्, तिनीहरूको पनि भूमिका रचनात्मक प्रतिपक्षकै भूमिकामा उनीहरू नै आउनु पर्यो। कुनै पनि संसदमा पारित गर्ने नीति विधेयकबारे त्यहाँ विरोध गर्ने खालको होइन कि जनताको मन जित्ने खालको ल्याउनु पर्यो। त्यस्ता निर्णयहरू गर्ने चुनौती चाहिँ यो सरकारलाई छ।
जस्तै अब यी भइरहेको त यतापट्टि काङ्ग्रेस एमाले भनिएका जुन ठुला दल हामी सधैँ हामी नै हो भनेर ओली, देउबा, गगन थापाहरू नै भन्थे। अहिले आएर गगन थापा जस्ता व्यक्तिहरू यो अवस्थामा पुग्नु पर्यो र नेपाली काङ्ग्रेसमा गगन थापाले राजीनामा दिनुपर्छ भन्ने दबाब पनि आइसक्यो। उनको नैतिकता के हुन्छ अब उनले गर्ने कुरा हो। तपाईँले के बुझ्नुहुन्छ? हुन त 35-40 सिट त ल्याउने भयो सबै थोक गरेर काङ्ग्रेसले। काङ्ग्रेस अझै सुध्रिनलाई गगन थापाले गर्नुपर्ने भूमिका के?
हेर्नुहोस्, एउटा चाहिँ के छ भने गगन थापाको विगतमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, आरजु देउवा राणाको विरुद्ध होइन उनीहरूकैमा महामन्त्री भएर बस्नु र काङ्ग्रेस चाहिँ अब एमालेसँग यत्रो जेनजी आन्दोलन भयो होइन, त्योभन्दा अगाडिदेखि नै त्यो लिप्त भएर बस्दा उनीहरूले विरोध गर्न नसक्नु, एकाध आवाज उठाए तर बाहिर उठाए, भित्र प्रक्रियागत रूपमा विरोध गरेनन्, त्यसको कारण पनि जनताले काङ्ग्रेसलाई पत्याइराखेका छैन। दोस्रो, यो नेतृत्व परिवर्तन गर्न धेरै ढिला भयो, ढिला आएको भएर पनि मान्छेले त्यसलाई परिणाममा जान खोजेन। अर्को, रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणदेखि त्यो जुन एउटा बाख्रा काण्ड भनेर जोडेर आयो, त्यसमा निष्पक्ष छानबिन गरेर होइन त्यसमा उन्मुक्ति पाएको भए पनि मान्छेले पत्याउँथ्यो। त्यो काण्डको नाममा मात्रै रह्यो, त्यहाँ गरेका थिए थिएनन् त्यो छुट्टै कुरा, जनतालाई क्लियर भएन। त्यस कारण यस्ता कुराले गर्दा र काङ्ग्रेसमा चाहिँ पछिल्लो समय जेनजी आन्दोलनमा गृहमन्त्री रमेश लेखक सहभागी होइन, अनि एमालेसँग सरकारमा सहभागी भएको भएर त्यसले पनि काङ्ग्रेस मन पराएनन्। अर्को गगन थापाले चाहिँ अब पार्टीभित्र जसरी नेतृत्व लिन नसक्ने अवस्था बन्यो र त्यहाँ नेतृत्व परिवर्तन भएन। अब नयाँ नेतृत्वको विकल्प मान्छेले खोजिराखेका थिए, त्यो चाहिँ तपाईँको हेर्नुहोस् मेयरको रूपमा बालेनलाई पाए होइन, पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाए। रवि लामिछानेलाई उनीहरूले चाहिँ जसरी दुःख दिए त्यसको कारण पनि काङ्ग्रेस एमालेदेखि जनता रुष्ट भएका छन्। र जेनजी आन्दोलनपछि जसरी बालेनको क्रेज भत्त बढाएको छ र एमालेको अझ विशेष गरी केपी शर्मा ओलीको होइन, हेर्नुहोस् एमाले काङ्ग्रेस त आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित हुनुपर्ने अवस्था आयो र रवि लामिछाने र बालेन शाह जसरी त्यो अन्तिम 3 दिनतिर घुमे त्यसले चुनावी माहौललाई नै उलटपुलट पारिदियो भन्ने चाहिँ मेरो विश्लेषण छ।
अब काङ्ग्रेस एमाले उठ्ने अवस्था कसरी छ त? यता केपी शर्मा ओलीको कुरा छुट्टै छ, एमाले के देखिन्छ अबको राजनीति?
अब हेर्नुहोस्, नेपालको राजनीतिमा अब एउटा कुरो के भने विश्वबाट कम्युनिजमहरू लोप भएर गइरहेका छन्, असफल भइरहेका छ र नेपालमा कम्युनिस्टको सरकार बन्ने यत्रो कम्युनिस्ट हुँदा चाहिँ यो विश्वलाई नै आश्चर्यचकित पारेको थियो। र हामी भन्थ्यौँ कम्युनिस्टहरू एक हुँदा चाहिँ उनीहरूको त्यो उपस्थिति र जनमत धेरै छ भन्थ्यौँ। यो पालिको निर्वाचनले त्यो भ्रम रहेछ भन्ने त्यो प्रश्न देखाइदियो। अर्को कार्यकर्ता होइन, कार्यकर्ता पालेर कार्यकर्तालाई पोसेर संरक्षण गरेर पार्टी बलियो हुँदो रहेछ भन्ने कुरा पनि छरङ्ग देखाइदियो। अर्को राष्ट्रको बजेट एकत्रित गरेर जसको शक्ति उसको भक्ति, जसको पहुँच छ त्यसमा हेर्नुहोस् रेणुले चितवनमा लगिन् होइन, अब कति प्रधानमन्त्री हुँदा चाहिँ अब झापामा गयो, जुन जुन जिल्लामा जो जो नेताले लगे होइन, अब विष्णु पौडेलले लगे चाहिँ आफ्नो ठाउँमा, दाङतिर लगे शङ्कर पोखरेलहरू, काङ्ग्रेसका खुमबहादुरहरू भएको बेला त्यसले चाहिँ जनताको मन जित्दो रहेछ। यो समानुपातिक वितरण हुनुपर्ने रहेछ र नेताको क्रियाकलाप, व्यवहार, बोली सबै राम्रो हुनुपर्ने रहेछ र उनीहरूको एउटा सिद्धान्तबाट च्युत भएर बाहिर गयो भने जनताले रिजेक्ट गर्छन् भन्ने यो निर्वाचनले दियो। र अर्को हेर्नुहोस् कार्यकर्ता, त्यो म कार्यकर्तालाई लठैत किन भन्छु भने आज तिनै कार्यकर्ताले त पार्टीको नेतृत्वमा विश्वास गर्ने अवस्था बनेन होइन। तिनीहरूलाई चाहिँ संरक्षण गर्न र पाल्न नै नेताहरूले लाखौँ लाख पैसा भ्रष्टाचार गर्नु पर्यो, त्यो पैसा खर्च गर्नु पर्यो होइन। अनि चुनावी प्रणाली यति महँगो हो, मान्छे आजित भए र उनीहरूले के भन्ठाने भने यी कार्यकर्ता पालेर राष्ट्रको बजेट ल्याएर काम गरेपछि हामी नै हो सधैँ चुनाव जित्ने, हाम्रै वर्चस्व छ। जसरी घमण्ड अहमता प्रस्तुत गरे त्यसलाई चाहिँ यो व्यवस्थाकै दुर्भाग्य। म त के भन्थेँ भने बार बार हेर्नुहोस्, नेता असफल हुन्छन्, नेता असफल भइसकेका थिए होइन, कुनै नेताको पनि अहिले नाम लिन लायक भएनन्। हेर्नुहोस् यत्रो 2/3 नजिक ल्याउँदा काङ्ग्रेसका, अनि ठुलो पार्टी हुँदा एमालेको, अनि माओवादी त्यत्रो चाहिँ हत्या हिंसा जनयुद्धबाट मूल स्ट्रिममा आएपछि नि उनीहरूले जुन नारा दिएका थिए कम्युनिजमको होइन, गरिब जनताको भनेका थिए, आफै आएर धनी वर्ग भएर बसे, उनीहरूका जीवनशैली, रहनसहन, खानपान, उनीहरूका लबाई खबाई हेर्नुहोस् होइन। अनि एमाले जबजको नारा लियो र ऊ चाहिँ काङ्ग्रेसको महाकाली बेच्नेदेखि काङ्ग्रेसका क्रियाकलाप, पैसा खाए भ्रष्टाचार गरे भन्थे। एमाले पाला त त्योभन्दा बढी भ्रष्टाचार भयो, त्योभन्दा बढी भ्रष्टाचारको काण्ड आयो। यसले गर्दा चाहिँ अब जनताले चाहिँ यस्ता प्रवृत्तिलाई चाहिँ रुचाएनन्, रिजेक्ट गरे भन्ने र यो समग्र एउटा राजनीति गर्ने दलका होइन क्रियाकलापको कारण आज राजनीति संस्कारै फेरियो भन्छु म। किनभने हेर्नुहोस्, नेता कार्यकर्ता नभएको रासोपाले 2/3 ल्यायो।
सङ्गठन नभएको।
जब काङ्ग्रेस एमाले माओवादी मिलेर चुनाव उठ्दा पनि ठुलो दल र कुन दल मिल्ने भनेर हिँड्नु पर्यो। भनेपछि त्यसले चाहिँ वास्तवमा यो सङ्घीयतामाथि नि र समानुपातिक निर्वाचन प्रणालीमाथि हामीले नै प्रश्न उठायौँ। यसरी बार बार हुने भने त यो कहिले पनि स्थिर हुँदैन, कहिले एउटा सरकार दिगो बन्दैन भन्ने कुरा त त्यो 10 वर्षको प्र्याक्टिसमा नि त्यो देखियो र अब चाहिँ त्यो सबै तोड्या छ। त्यसकारण अब पनि फेरि हेर्नुहोस्, दलभित्र प्रधानमन्त्री बनाउने झगडा, अनि सुशासन नगरेर फेरि पुरानैको रवैया, भ्रष्टाचार गर्नेतर्फ, अनि कुनै काण्ड उठ्यो भने त्यसलाई बचाउनेतर्फ लाग्यो भने त यिनीहरू पनि राष्ट्र पनि सिद्धिन्छ। त्योतर्फ चाहिँ यो दल जाँदैन, जानुहुन्न भन्ने हाम्रो सल्लाह सुझाव छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
हस्, तपाईँको मिडियालाई हार्दिक आभार व्यक्त गर्छु।